कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुराहरू बितिसके, हेर ती नयाँ भइसकेका छन्। त आदरणीय दर्शकवृन्द, आज हामी फेरि पनि जीवन परिवर्तन कार्यक्रमको नयाँ श्रृङ्खला लिएर हजुरहरू समक्षमा उपस्थित भएका छौँ। त दर्शकवृन्द, आज हामी गोर्खा बस्ती निवासी श्री भीम छेत्रीज्यूसँग बातचित गर्न लागेका छौँ। उहाँले आफ्नै मुखवृन्दबाट हजुरहरूलाई बताउनुहुनेछ कि कसरी चाहिँ उहाँको त्यो लथालिङ्गै जीवनमा, कसरी चाहिँ त्यो मिल्दै नमिलेको जीवनमा चाहिँ परमेश्वरले कार्य गर्नुभयो अनि सबै भताभुङ्ग भएको जीवनलाई फेरि एकचोटि समेटिएर असल जीवनमा परिणत गर्नुभयो। कसरी चाहिँ उहाँको त्यो खल्लो जीवनमा परमेश्वरले मिठो स्वाद भरिदिनु भयो भन्ने कुरो चाहिँ आज हामी तपाईहरुको समक्षमा श्री भीम छेत्रीज्यूको मुखवृन्दबाट सुन्नेछौँ। कसरी जिउँदो परमेश्वरले उहाँको जीवनमा कार्य गर्नुभयो। अनि हामी यो पनि भन्न चाहन्छौँ कि उहाँले आज जुन कुरा तपाईहरुलाई बताउन लाग्नु भएको छ, आज यही कुरासँग मिल्ने जीवन हजुरहरूको छ भनेदेखिलाई हामी आशा गर्छौँ कि यस कार्यक्रमबाट तपाईहरुको निम्ति पनि केही आशिषको कुरा हुनेछ। त हामी अब बातचित गर्न लागिरहेका छौँ श्री भीम छेत्रीज्यूसँग र हामी गर्न लागेको कुरो प्रभु येशूको परिवर्तन, प्रभु येशूले दिनुभएको परिवर्तनको विषयमा हामी कुरा गर्न लागेका छौँ। त अबको समय स्वीकार्नुहोस् भीम छेत्रीज्यूसँगको यो छोटो अन्तर्वार्ता। आजको यस जीवन परिवर्तनको नयाँ श्रृङ्खलामा बातचित गर्न लागिरहेका छौँ गोर्खा बस्ती निवासी श्री भीम छेत्रीज्यूसँग। अनि कसरी परमेश्वरले उहाँको जीवनमा कार्य गर्नुभयो, उहाँले यो आफ्नै मुखवृन्दबाट तपाईलाई बताउनको लागि यस जीवन परिवर्तन कार्यक्रमको नयाँ श्रृङ्खलामा हामीसँग हुनुहुन्छ। त भीम छेत्रीज्यू, हामी तपाईलाई यस जीवन परिवर्तन कार्यक्रममा स्वागत गर्दछौँ। जय मसीह।
जय मसीह।
भीमज्यू, हामी कार्यक्रममा अघि बढाउनेछौँ है।
हजुर,
तपाईँको बाल्यकालको विषयमा अनि तपाईँले शिक्षाहरू कहाँनिर लिनुभयो है, अलिकति दर्शकवृन्दमा राखिदिनुहुन्छ कि?
मेरो जन्मस्थल माथि अलुङ्गे डाँडा भन्थ्यो त्यो समय, अनि म त्यहाँ जन्मेको हुँ।
हजुर
अनि शिक्षा चाहिँ मैले रङ्बुल प्राइमेरी स्कुलमा क्लास 4 सम्म पढेर त्यहाँदेखि बाबुआमाले मलाई घुम स्कुल बोइज स्कुलमा हाल्नु भएको थियो।
हजुर
त्यहाँ एकै वर्ष मात्रै पढेर त्यहाँबाट म चाहिँ साथीहरूसँग लागेर यसरी भागी भागी हिँड्दा हिँड्दा नै मैले एक साल पनि राम्रो पढिनँ। त्यसै मेरो जीवनलाई व्यर्थमा खेर फालेँ।
हजुर। अहिले आएर तपाईँलाई त्यो भागेको कुराले रिग्रेट गराउँछ?
अहिले कहिलेकाहीँ अब कतिवटा कुरोमा त मलाई धेरै दुःख लाग्छ, किनभने मैले मेरो भनेको जस्तो म पढ्न सक्दिनँ। विशेष इङ्ग्लिसहरू म राम्रो स्पष्ट अलिअलि बुझ्छु, तर त्यसको राम्रोसँगले त्यसलाई फड्काउन सक्दिनँ।
भन्नु मतलब यसमा दोष चाहिँ तपाईँकै हो।
मेरै हो दोष भन्छु।
दर्शकवृन्द, यहाँनिर हामीले उहाँबाट सुन्यौँ है कि समयमा आमा बाबुले स्कुलमा त पठाउनु भएको, तर उहाँले आफ्नै कतिवटा कुरोले गर्दाखेरि, मोजमजाले गर्दाखेरि उहाँले स्कुल भाग्दै रहनुभयो अनि राम्रो प्रकारले पढ्नु पाउनु भएन। अहिले पनि यो रोगले हाम्रो जेनेरेसनलाई नसताएको होइन, सताएको नै छ है। धेरै नानीहरू यसरी घरबाट स्कुल जान्छ, तर उनीहरू स्कुल चाहिँ पुगेको छ या छैन हामी जान्दैनौँ। यो कुरोलाई हामी राम्रोसँगले विचार गरौँ। हामी अभिभावकहरूले पनि हामी बातचित अघि बढाउनेछौँ। दर्शकवृन्द, अहिले तपाईँको परिवारमा को को हुनुहुन्छ?
अहिले मेरो परिवारमा म, मेरो श्रीमती, दुई छोरा एक छोरी, बुहारी अनि नातिनी छौँ हामी।
तपाईँको एउटा सम्पन्न परिवार अहिले छ है।
हजुर
त भीमज्यू, हामीले सुनेका थियौँ कि तपाईँको बाबु चाहिँ कमानको त्यो रोपेमा एउटा फिटर काम गर्नुहुन्थ्यो है, अनि उहाँको मृत्यु पश्चात चाहिँ त्यो काम तपाईँले गर्नुभयो भनेर भन्नुभयो है।
हजुर हजुर हजुर।
कुन सालतिर होला यो कुरो?
मेरो बाउ रोपे फिटर गरेर चाहिँ हाम्रो 76 सालमा चाहिँ बित्नुभयो।
हजुर
उहाँ बितेपछि मैले केही समय उहाँको रिप्लेसमा काम गरेँ।
हजुर हजुर
अनि त्यो रिप्लेसमा काम गर्दा गर्दा खट्नु नसकेको कारण मैले त्यो कामलाई पनि छोडिदिएँ।
छोड्नुभयो है। त्यति बेला तपाईँको उमेर कति वर्षको थियो?
त्यति बेलाको उमेर मेरो झन्डै लगभग 28-29 वर्षको थियो।
ए हजुर हजुर। त भीमज्यू, तपाईँले त्यहाँनिर काम गर्नुभयो है, तर तपाईँले त्यसमा पुरा प्रकारले काम गर्न सक्नु भएन है।
हजुर हजुर
त्यसपछि हामीले सुन्यौँ तपाईँको जीवनको बारेमा, तपाईँ एउटा पिउने व्यक्ति हुनुहुन्थ्यो है, पिउनुहुन्थ्यो।
हजुर
अनि यो पिउने कुराले गर्दाखेरि चाहिँ तपाईँको जीवन चाहिँ खल्लो थियो, किनकि तपाईँले आफ्नो परिवारलाई दिनुपर्ने समयहरू, गर्नुपर्ने वास्ता तपाईँले गर्नुहुन्थेन भन्ने हामीले सुन्यौँ।
हजुर हुन्थ्यो।
तपाईँ कुन उमेरदेखि चाहिँ यो पिउने कुराहरूपट्टि लाग्नुभयो?
मैले जब पनि अघि पनि मैले भनिहालेँ, त्यही उमेर जब थियो अनि जस्तो मैले बिहा गरेँ, मेरो बिहा गर्दाखेरि यस्तै 30-32 को उमेरमा मैले गरेँ बिहा।
हजुर हजुर।
अनि मेरो बिहा चाहिँ दुई म्यारिज हो।
ए हजुर हजुर।
पहिलाको श्रीमती चाहिँ 1 साल रहनु सके र बित्नुभयो।
हजुर हजुर हजुर।
अनि मेरो आफन्त जेठुहरूले मलाई तपाईँको उमेर छ बिहा गर्नुहोस्, अनि मैले बिहा पनि गरिहालेँ झट्टै।
हजुर हजुर।
अनि बिहा गरेपछि मेरो जम्मा परिवार चाहिँ भयो हाम्रो 2-3 छोरा र एक छोरी थियो, एक छोरा चाहिँ बित्नुभयो।
ए हजुर हजुर।
र त्यस पश्चात चाहिँ मेरो चाहिँ लागु भयो मलाई चाहिँ एकदमै पिउनेपट्टि।
हजुर हजुर।
अनि कमाइ हुन्थ्यो थोरै, तर खर्च गर्थेँ मैले धेरै।
भन्नु मतलब चाहिँ तपाईँले खाने कुरोमा भन्दा नखाने कुरोमा चाहिँ बेसी तपाईँले खर्च गर्नुहुन्छ।
हजुर।
हजुर। तपाईँले विवाह गर्नु अगाडिदेखि नै यो कुरो खानुहुन्थ्यो कि विवाह पछि सुरु भयो?
जब म रोपाइँमा बाउसँग काममा जान्थेँ, बाउको बदली, तब चाहिँ सबै साथीहरूले भन्नुहुन्थ्यो गलेपछि चाहिँ अलिकति खानुपर्छ भन्ने कुरामा जान्थ्यो।
हजुर।
अनि म पनि त्यस्तै लागु परेँ। अनि आज एक गिलास, भोलि 2 गिलास, 3 गिलास गर्दा गर्दा चाहिँ बानी भयो एकदमै।
तपाईँलाई बानी भयो। दर्शकबिन, उहाँले भन्नुभयो नि है कि गलेको जिउमा अलिकति खानुपर्छ भन्ने कुरोहरू है। यो मादक पदार्थ खाँदा मात्रै गलेको शरीरमा विश्राम हुन्छ भन्नु चाहिँ एकदमै गलत कुरो हो। किनकि अहिले त्यो एउटा भन्छ नि है दाजु कि आज बेलुका पुरा खाएर सुतेको छ भने चाहिँ बिहान चाहिँ त्यो ह्याङओभर हुन्छ अरे, अनि त्यो थाकेको भन्दा डरलाग्दो जिउ त्यति बेला बिग्रेको हुन्छ भनेर भन्छ नि है।
हजुर हजुर हजुर।
दर्शकबिन, हामी यो कुरो आज प्रत्येक मेहनत गरेर पैसा कमाउनेहरूको लागि भन्न चाहन्छौँ कि जतिजनाले पनि मेहनत गरिसकेपछि थाकिसकेपछि उहाँहरूको गलित शरीरलाई चाहिँ आराम दिनको लागि चाहिँ जाँड रक्सीले दिनु हुँदैन। जाँड रक्सीले चाहिँ आराम दिँदैन। यसको बदलामा तपाईँले सुप पिउनुहोस्, दुध पिउनुहोस्, आफ्नो शरीरमा पोषक दिने कुराहरू तपाईँले खानुहोस्, बल दिने कुराहरू खानुहोस्, किनकि यसले चाहिँ बिस्तारै बिस्तारै आफ्नो शरीरलाई खाइरहेको हुन्छ। तपाईँले सोच्नुहुन्छ होला मैले रम खाएँ, मैले रक्सी खाएँ, तर तपाईँले यो पनि बिर्सिरहनु भएको छ कि रमले तपाईँलाई खाइरहेको छ, रक्सीले तपाईँलाई खाइरहेको छ। उहाँले भन्नुभयो एक गिलास दुई गिलास हुँदै हुँदै उहाँलाई यो बानी पर्यो। त्यसपछि कस्तो प्रकारको जीवन तपाईँले जिउन थाल्नुभयो जब चाहिँ तपाईँलाई यो कुरोको बानी बस्यो?
जब पनि मलाई बानी बसेपछि मैले त्यो कुरो नखाई नपी चाहिँ मलाई निन्द्रा नलाग्ने भएको थिएँ।
हजुर हजुर।
अनि मलाई भात तिनको सुर्ता हुन्थेन, तर आज मेरोमा पैसा छैन भने त्यो कुरो म कहाँबाट पिउँ, कसकोमा जाउँ? अनि कति ठाउँमा त गोजीमा हात हाल्दा पैसा निस्क्यो भने त्यो चिज पनि दिने, पैसा निस्केन भने नदिने। अनि एक ठाउँबाट हरेस भएर अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ, त्यसो गर्दा गर्दा पनि तर मदपान पिउने मान्छेलाई चाहिँ एक ठाउँ न एक ठाउँमा दिनुहुन्थ्यो। अनि त्यसरी खाँदै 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 चाहिँ आफ्नो शरीरलाई पनि नष्ट हुँदै गएको चाहिँ आफूलाई वास्ता नहुँदो रहेछ।
हजुर हजुर। त भीमजु, तपाईँले त्यो जुन चाहिँ बाबुको काम त गर्नु सक्नु भएन है, तपाईँले गर्नु सक्नु भएन।
हजुर
त्यसपछि तपाईँले आफ्नो जीविका धान्नुको लागि, अब तपाईँको 3 छोरा भन्नुभयो है, एक छोरी, ए उनीहरूलाई पाल्नको लागि, श्रीमतीलाई पाल्नको लागि चाहिँ तपाईँले के काम गर्नुहुन्थ्यो?
हजुर। मैले त्यो पछि पछि चाहिँ त्यही रोपाइँमै एउटा बाउको बदली त काम पाउन सकिनँ।
हजुर।
अनि मैले त्यहीँनिर एउटा बिगा बिगा भनेपछि चाहिँ अब कोही बेला धेरै पैसा पनि हुने दिनमा, कोही बेला थोरै पनि हुन्थ्यो।
हजुर हजुर।
अनि त्यहाँनिर गर्दाखेरि चाहिँ अलिक केही दिन काम गरेँ, तर पनि त्यो जुन पहिला ठिकामा जस्तो रोजगारी नबस्ने, अनि त्यहाँ पनि मलाई मन परेन र अरू ठाउँ पाखा पाखा म हिँडेँ काममा।
हजुर हजुर।
अनि धेरै पछि पछि यस्तो लेबर काम गरेँ। लेबर काम गर्दाखेरि मैले मिस्त्री काम सिकेको थिइनँ। 40 रुपियाँ हाजिरी पाउन सकेँ।
40 रुपियाँ तपाईँले पाउनुहुन्थ्यो त्यो समयमा है?
हजुर, त्यो समयमा
कति रुपियाँ चाहिँ तपाईँले जाँड रक्सीमा फ्याल्नुहुन्थ्यो?
40 रुपियाँ रोजगारी पाउँथेँ। अनि मैले हप्तामा 240 रुपियाँ पाउन सक्थेँ।
हजुर।
अनि मेरो श्रीमतीलाई चाहिँ मैले लुकाएर 100 या 150 मात्रै घरमा दिएर चाहिँ अरू सबै मैले त्यो आफ्नो खर्चको लागि चाहिँ लुकाएर राख्थेँ।
त भीमजी, तपाईँको कमाइ एकदमै थोरै है, कम्ती।
हजुर हजुर
अब त्यति बेला 240 रुपियाँ एकदमै कम्ती कमाइ है।
हजुर।
बाइबलले पनि भन्दछ कि यो पिउने कुराहरूले चाहिँ मान्छेलाई थाङ्ने बनाउँछ भनेको छ।
होइन? बाइबलमा यो सत्य कुरो बताएको छ अनि हामीले यो कुरो देखि पनि रहेका छौँ। भीमज्यू, तपाईँले कहिले यसरी सोच्नुभयो कि म पिउँछु, मेरो लाइफ हो, होइन, मेरो जीवन हो, म कमाउँछु, म पिउँछु, मलाई कुनै कुरोको वास्ता छैन, मलाई पिउनु पाए भइगयो भन्ने तपाईँको यस्तो प्रकारको सोच हुन्थ्यो कि तपाईँले कहिले यसरी सोच्नुहुन्थ्यो कि होइन होइन, मेरो जीवन चाहिँ अब मैले सुधार गर्नुपर्छ, मैले यसलाई परिवर्तन गर्नुपर्छ, मेरो छोराहरू छ, छोरी छ, श्रीमती छ, गाउँमा एउटा इज्जतदार व्यक्ति भएर जिउनुपर्छ भन्ने सोच तपाईँलाई कहिले आउँथ्यो?
हजुर, त्यो कुरा कहिले आउँथेन सोच मलाई फर्स्ट हो।
हजुर,
अनि आफूलाई पिउनु पाए र पिउने साथीहरू भेट्नु पाए त्यति भए काफी, घरको कुनै सोच विचार आउँथेन।
भइगयो। हजुर, भनेपछि चाहिँ यो कुरोले चाहिँ यस्तो खालके दिमागलाई चाहिँ बन्द गरिदिँदो रहेछ भन्नु हामीले थाहा पायौँ है, कि यो कुरो बाहेक अरू चाहिँ कुनै सोचाइ नै आउँदैन है, कि मेरो परिवार, मेरो गाउँ, मेरो इष्टमित्र केही सोच्नु भएन, तपाईँलाई खालि पिउनु पाए भइगयो है।
हजुर, आउँदैन। सोचेन भयो।
यस्तो परिवार, यस्तो परिवेशमा तपाईँको परिवारको अवस्था कस्तो हुँदै गयो?
परिवारको अवस्था त अब दिन दिनै नानीहरू बढ्दै गयो।
हजुर
प्राइमेरी स्कुल पठाउँदै जानुपर्ने, उस घरको आमाले भई नभई त्यो समय त स्कुलको ड्रेसहरू चाहिँ पर्थेन र पठाउनु चाहिँ पठाउनुहुन्थ्यो।
हजुर हजुर।
अनि अलिकति ठुलो छोरो धेरै दिमागी थिए, अनि त्यो छोराले अलिअलि राम्रै पढ्दै जानुहुन्थ्यो। तर पनि मैले कहिले पनि प्रशस्त गरेर चाहिँ मेरो आफ्नो परिवारलाई पनि छोराछोरीलाई पनि राम्रो हेर्न चाहिँ मैले सकिनँ।
सक्नु भएन।
हजुर
तपाईँको छोरा पढ्नुमा राम्रो थियो है, तर तपाईँले कहिले पनि उसलाई इन्करेज गर्नु भएन, उसलाई अझै तैँले राम्रो गर भन्ने कुराहरू भएन, किनकि तपाईँलाई त्यो कुरोपट्टि तपाईँलाई वास्तै थिएन है।
हजुर, सकिनँ मैले, भएन, वास्तै
खानु पाए, पिउनु पाए, पास भइगयो।
भएको
त भीम छेत्रीज्यू, तपाईँलाई त्यो प्रकारको सोचाइ आएन है, मेरो छोराले मलाई कस्तो प्रकारले हेर्छ होला, भविष्यमा यो छोराको कस्तो हुन्छ होला भन्ने कुरो तपाईँलाई केही सोचाइ आएन।
आएन, सोचै आएन।
त भीम छेत्रीज्यू, तपाईँको यस्तो प्रकारको जीवन थियो है, जुन जीवन चाहिँ तपाईँले कहिले पनि आफ्नो परिवारको वास्ता गर्नु भएन, छोराछोरीको वास्ता गर्नु भएन है।
हजुर
यस्तो यस्तो परिवेशमा तपाईँ पिउनुहुन्थ्यो। अघि तपाईँले एउटा वर्ड युज गर्नुभएको थियो, मथु है, मथु।
हजुर हजुर।
यस्तो परिस्थितिमा तपाईँको गाउँले मान्छेहरूले चाहिँ तपाईँलाई कस्तो प्रकारले हेर्थ्यो त्यति बेला? त्यो जुन गाउँमा तपाईँ बस्नुहुन्थ्यो नि, त्यो गाउँको मान्छेहरूले तपाईँलाई कस्तो प्रकारको व्यवहार तपाईँप्रति थियो त्यति बेला?
मलाई चाहिँ कस्तो गर्थ्यो भने त्यहाँको गाउँलेहरूले चाहिँ अब जस्तै त्यो जुन निस्केर हिँडेपछि जस्तै अब म जाँदैछ भने पनि कति साथीभाइहरूले त सिधा साथीहरूले चाहिँ फल्दा आयो लु भनेर भाग्ने। किनभने अब मैले चाहिँ गएर उनीहरूलाई हुन त म लडाइँ झगडा चाहिँ गर्थिनँ, तर मेरोबाट चाहिँ कुनै कुरो पनि जबरजस्ती कि चाहिँ मेरोमा पैसा छैन भने किन, होइन भने चाहिँ मसँग हिँड खानु जाउँ, दुई त्यसको कुराले गर्दा चाहिँ कि मसँग भाग्थ्यो। अनि गाउँको जति पनि हाम्रो अहिले कतिजना त छ पनि हाम्रो गाउँमा, कतिजनाले चाहिँ भन्थ्यो फल्ना आयो यो हिजो त के हो कस्तो त्यो बेहोरा, आज पनि खाएर चाहिँ अलिक सिधै जानु है, त्यो बुटहरू बजाउँदै नाना थरी बोल्दै कराउँदै नहिँड्नु भन्ने हुन्थ्यो। अनि मलाई कुनै मान इज्जत भन्ने चाहिँ त्यो गाउँबाट कहिले पनि हुन्थेन,
तपाईँको गाउँमा इज्जत पनि थिएन है, मानिसहरूले तपाईँलाई वास्ता पनि गर्थेन।
गर्थेन।
यस्तो प्रकारको जीवन तपाईँको थियो, जुन जीवन चाहिँ तल्लो स्तरको भनौँ न हामी है।
हजुर
अस्ति हामीले एकजना व्यक्तिसँग कुराकानी गरिरहेको थियौँ, उहाँले भन्दै हुँदै थियो कि पशु जस्तो जीवन के जिउनु भनेर उहाँले भन्नुहुँदै थियो है।
हजुर हजुर
अनि अहिले यहाँ पनि कुरा गर्दै गर्दाखेरि एक प्रकारले हेर्दाखेरि तपाईँको त्यही प्रकारको जीवन, एक्लो जीवन, कसैको वास्ता छैन।
हजुर हजुर
अनि यस्तो परिवेशबाट तपाईँ आउनुभयो जहाँनिर चाहिँ तपाईँलाई कसैको वास्ता पनि छैन है, आफूले गर्दै गरेको कुरो प्राप्ति गर्नु पायो भने भइगयो, अरूको केही वास्ता छैन।
छैन भयो।
इभन परिवारको पनि, आफ्नै तपाईँले जन्म दिनुभएको छोरा छोरीको पनि, श्रीमतीको पनि तपाईँले वास्ता गर्नुहुन्थेन।
हजुर हुन्थेन।
त हामी आज जीवन परिवर्तन कार्यक्रममा छौँ भीम छेत्रीज्यू है। तपाईँको यस्तो जीवनबाट परिवर्तन चाहिँ कसरी सुरु भयो?
मेरो चाहिँ एउटा छोरी जुन अहिले बिहा भएर पनि जानुभएको छ, त्यो छोरी जब पनि 6 महिनाको थियो अनि किसिमै गऱ्यौँ हामीले, तर लास्टमा डाक्टरमा जानु पर्यो।
हजुर हजुर
अनि डाक्टरमा जाँदाखेरि डाक्टरले पनि भन्नुभयो दुई तीन पल्ट लाँदा लाँदा डाक्टरले भन्नुभयो, अब चाहिँ यो नानीलाई यो गङ्गाजल दिनु कि वार कि पार भन्नुभएछ। अनि आफ्नो आमाले त्यो नानी बोकेर ल्याउँदै गर्दा गाडीमा चाहिँ हाम्रो अहिले रङ्बुलमा हसन्न चर्चको पास्टर न्यामा भेट्नु भएछ त्यो गाडीभित्रै। अनि भन्नुभयो अरे, बहिनी कहाँबाट आएको भन्दाखेरि चाहिँ नानीलाई यस्तो यस्तो हस्पिटल लगेर ल्याएको, यसो यसो भनेको छ भन्दा चाहिँ पास्टर आमाले भन्यो अरे, विश्वास गर्छौ हामी प्रार्थना गरिदिन्छौँ भन्नुभएछ। अनि घरका आमाले पनि सोच्यो अरे, मैले यत्रो खर्च गरेँ र त जाति भएन, प्रार्थना गर्दा चाहिँ कसरी जाति हुन्छ भन्ने सोच उहाँको पनि। अनि र पनि एक मनले उहाँलाई भयो अरे, तैपनि प्रार्थना गरी माग्छु भनेर चाहिँ हुन्छ भन्दाखेरि चाहिँ गाडी त्यहाँ रोकेर प्रार्थना गर्नु पसेछ। अनि त्यहीँ प्रार्थना गर्दा गर्दै चाहिँ नानी अघि त आँखा चिम दुधहरू पनि नखाने, अनि पहिलोचोटि प्रार्थना गर्दाखेरि त्यो नानीले चाहिँ रुएछ पनि, दुध पनि खानुभयो अरे।
यहाँ एकछिन रोकौँ है तपाईँलाई। दर्शकबिन, अब यहाँनिर जीवन परिवर्तनको कुरा हामी गरिरहेका छौँ। जसरी उहाँले भन्नुभयो कि उहाँको छोरी चाहिँ 6 महिनाको उमेरमा डाक्टरले पनि जीवन जल दिएर पठाएको है, कि वार कि पार भनेर पठाएको।
हजुर हजुर
अनि एकजना प्रभुको छोरीलाई उहाँको श्रीमतीले भेट्नुभयो गाडीमा। अनि उहाँको श्रीमतीलाई प्रभुको छोरीले भन्नुभयो कि प्रार्थना गरिदिन्छौँ, होइन त?
हजुर
अनि प्रार्थना जब गर्नको लागि उहाँहरू राजी भए, प्रभुलाई एकपल्ट मौका दिनको लागि उहाँहरूले विचार गरे। अनि जसरी उहाँले भन्नुभयो कि प्रार्थना गरेपछि चाहिँ त्यो छोरी जो अगाडि चाहिँ दुधहरू पनि खाएको थिएन है, अनि आँखा चिम्म गरिरहेको त्यो 6 महिनाको छोरीले चाहिँ आँखाहरू खोलेर दुध पिउन थाल्यो है।
हजुर हजुर।
त्यहाँदेखि कसो भयो?
त्यहाँबाट चाहिँ बेलुकी घरमा आइपुगेछ। अनि घरमा आउँदाखेरि मैले यस्तो यस्तो भयो, यसरी यसरी प्रार्थना गरिदियो, अनि यसो गर्दा चाहिँ अहिले नानी अलिक सन्चो छ भन्नुभयो। अनि मैले चाहिँ त्यति बेला पनि मैले चाहिँ कस्तो सोच भएछ मेरो भने एउटा स्वार्थीपना। अनि मैले चाहिँ के सोचेर चाहिँ ठिकै छ नि त, भोलि पनि लैजाऊ, भोलि पनि ल्याउनु भन्नुभएको थिएछ र लैजाऊ भोलि पनि। तर मेरो सोच चाहिँ कस्तो थियो भने त्यो पैसा बाँच्यो भने चाहिँ त्यो पैसाले चाहिँ मलाई हुन्छ। अनि त्यहाँनिर चाहिँ सितैमा प्रार्थना हुँदैछ र जाति भयो भने चाहिँ त्यो पैसा चाहिँ मलाई हुन्छ, त्यो सोचमा चाहिँ मैले पठाइरहेको थिएँ है जब पनि। अनि तीनपल्ट जम्मा तीनपल्ट लाँदाखेरि चाहिँ त्यो नानी एकदमै चङ्गाइ भयो, कुनै डाक्टरहरूलाई देखाउनु परेन, दबाईहरू खानु परेन। अनि दिन प्रतिदिन मेरो श्रीमतीलाई माथिबाट चर्च आउनु भन्नुभएछ। चर्च जानु दिन्थेँ म, तर एकदमै म स्वार्थीपनाले चर्च जानु दिन्थेँ।
हजुर
बेलुकी चाहिँ फेरि कराउने म है, चर्चबाट आएपछि चाहिँ अब म त पिउने मान्छे, अनि चर्च गएपछि पिउनु जान्थेँ, आयो बस्यो, त्यहाँदेखि बेलुका कराउँथेँ, त्यहाँदेखि भोलिपल्ट पर्सिपल्ट 2 दिन 3 दिनमा फेरि प्रार्थना गरिदिन्थेँ उहाँहरूलाई रहेछ।
हजुर
मलाई थाहा हुन्थेन, म प्रार्थना गर्नु चाहिँ जानु दिइबस्ने, तर मैले चाहिँ अर्कै तरिकाले मलाई चाहिँ त्यो पैसा बाँच्यो भने चाहिँ आफूलाई हुन्छ, पिउनु चाहिँ मलाई काफी
हजुर फेरि मलाई नै पिउनुहुन्छ तपाईँ। ओके, तपाईँको विचार चाहिँ एकदमै स्वार्थी विचार है कि यताबाट जाति भयो भने चाहिँ जुन पैसा डाक्टरलाई दिनुपर्ने लागेन, अनि त्यो पैसा चाहिँ मलाई नै पिउनको लागि हुन्छ।
हजुर लागेन, मलाई हुन्छ।
यति बेलासम्म पनि है तपाईँ त्यही कुरोमा झुन्डिरहनु भएको थियो है, त्यही कुरोमा झुन्डिरहनु भयो।
हजुर झुन्डिरहेको।
अनि कसरी चाहिँ यो अहिले तपाईँ जुन एउटा खुसी जीवनमा हुनुहुन्छ अनि तपाईँले आज यो गवाई बाँड्न आउनु भएको छ कि मेरो जीवनमा प्रभुले परिवर्तन गर्नुभयो है, यो चाहिँ कसरी सुरु भयो त?
हजुर मलाई जब नानी आफ्नो श्रीमतीले त्यसरी चर्चमा गएर जाँदा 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 नानी पनि निको भयो है। अनि आफ्नो मेरो श्रीमतीले चाहिँ एकदमै उसले चाहिँ परमेश्वरलाई चाहिँ साँच्चै नै आफ्नो हृदयमा लिइसकेको रहेछ।
हजुर
अनि के अरे पछि पछि मलाई भन्नु थाल्यो, म तिमी पनि चर्चमा बोलाउँदैछ। अनि मैले भन्थेँ, म चाहिँ एउटा के अरे बहाना अहिले जब पनि सिकेको छु, इसाईको चाहिँ बहाना चाहिँ गहना भन्ने। अनि त्यस्तै प्रकारले म जिरहेको थिएँ, बहाना गर्थेँ। अनि अर्को हप्तादेखि आउँछ अरे भन्देऊ न, हो त्यसो भनिरहन्थे। अनि र पनि त्यसो गर्दा गर्दा एक दिन चाहिँ हाम्रो घरमा बहिनी तिम्रो नानीको लागि पनि हामी तिम्रो घरमा सेवा राखिदिन्छौँ भन्नुभएछ। हुन्छ। अनि मलाई भन्नु भएन मेरो श्रीमतीले आज घरमा सेवा छ। तर त्यो दिन म मातेर चाहिँ पलङमा कुनामा पल्टिरहेको थिएँ। अनि बटटट आमाहरू आयो, म त छक्कै परेँ। अनि अब निक्लेर भाग्नु पनि अप्ठ्यारो है। अनि सबैजना भाइलाई के भयो भन्दै आउनु, मैले के भयो भाइ भन्नुभयो, ज्वरो आयो। अन्त मेरो श्रीमतीले सिधै भनिदियो, बिहानै गएर खाएर मातेर सुतेको छ दिदी। अनि फर्स्ट आमाले भन्यो, भाइ त्यसरी पिउनु हुँदैन, खानु हुँदैन, कहिले पनि शरीरलाई नष्ट पार्छ भन्नुभयो। हुन्छ दिदी चाहिँ भन्थे।
हजुर।
तर त्यो कुरोले चाहिँ मलाई कहिले पनि त्याग्थेन, त्याग्नु सकिनँ मैले है। अनि सेवा गरेर प्रार्थना गरिराखिदियो, यो हप्तादेखि चर्च आउनु हुन्छ। अनि म चर्च गएँ, फर्स्ट टाइम चर्च गएँ।
हजुर।
अनि फर्स्ट टाइम चर्च जाँदाखेरि अलिअलि मैले त्यो समय कोही कोही बेला म भन्ने पनि गर्छु, त्यो समय चाहिँ म पहिला मथु हुँदाखेरि धेरै हामीले यो दिवालीतिर देउसे गाई हिँडेकोले मादलहरू पनि बजाउन सिकेको थिएँ, अलिअलि हार्मोनियम बजाउन सिकेको थिएँ। अनि त्यहाँ गएर मैले कोही कोही बेला हार्मोनियम अलिअलि बजाउँथेँ, मादलहरू ढोलकहरू पनि बजाउँथेँ। अनि मलाई अहिले पछि पछि मैले सोच्दा र मैले याद गर्दा चाहिँ छेउमा आएर मलाई भाइ अर्को हप्तामा आउनु ल भन्नुहुन्थ्यो, यसरी छेउमा उहाँको मुख ल्याएर। अनि मैले चाहिँ गजक्क भएर चाहिँ हुन्छ भन्थेँ, तर वास्तवमा चाहिँ पछि पछि विचार गर्दै जाँदा चाहिँ उहाँले चाहिँ मेरो सास गनाउँछ कि गनाउँदैन, त्यो निशा खाएर आएको छ कि छैन भन्ने कुराहरू चाहिँ उहाँले बुझ्न चाहेको रहेछ,
तपाईँलाई चेक गर्नु खोजेको।
चेक गरेको रहेछ। अनि त्यसो गर्दा गर्दा पछि पछि चर्च हप्तै पछि जाँदै थिएँ, जाँदै थिएँ, जाँदै थिएँ। र पनि कहिले कहिले चाहिँ मेरो साथीहरू चाहिँ एकदमै अब भनौँ, हुन त मैले अरू साथीहरूलाई दोष किन दिने, मलाई जबरजस्ती त घिसारेर लगेर त मलाई कोचाइ चाहिँ दिन्थेन, तर पनि मैले मन थाम्न सक्थिनँ र चर्च जाँदै गरेको पनि साथीहरू भेटेर बोलाएपछि चाहिँ हिँड्दै गएर आउँछु भनेर चाहिँ म त्यो चेपमा पस्नु चाहिँ फेरि छोडेकै थिइनँ।
ओके भीमज्यू, यति बेलासम्म तपाईँ चर्च पनि जानु थाल्नुभयो, इभन तपाईँले चर्चमा गएर ढोलक पनि बजाउनु भयो है, हार्मोनियम पनि बजाउनु भयो, तर तपाईँको जुन चाहिँ त्यो लतको आदत चाहिँ छुटिएको थिएन है, एकदमै तपाईँ त्यसमै हुनुहुन्थ्यो।
हजुर हजुर, छुटिएको थिएन, त्यसमै
अनि तपाईँको यता छोरी पनि राम्रो भइसकेको थियो, श्रीमतीले पूर्ण रूपमा परमेश्वरलाई पाइसकेको, तर तपाईँ चाहिँ अझै पनि चर्च जाँदा जाँदा भए पनि त्यो लतमै डुबेको।
राम्रो भयो। हजुर हजुर।
तर साँचो छुटकारा चाहिँ कहिलेदेखि भयो?
अनि साँचो छुटकारा चाहिँ मलाई कहिलेदेखि भयो भने मेरो श्रीमती चाहिँ हुन त उहाँले मेरो श्रीमतीले पढ्नु जान्दैन, तर उहाँले ट्र्याक्स ल्याउनु भएछ एक समय यो मानव हृदय भन्ने।
हजुर हजुर।
अनि मानव हृदयमा मलाई देखाउनु भयो उहाँले चाहिँ अरूले भनेको कुरोले नै उहाँले पुरा खिलेर ल्याएर चाहिँ मलाई हेर तिम्रो चाहिँ जबसम्म यो वचन तिम्रो हृदयमा जाँदैन तबसम्म तिमीले चाहिँ कुनै कुरो त्याग्नु सक्दैनौ भन्नुभयो। अनि मैले यसो नक्सा हेरेँ, अनि मैले त त्यो पहिला पहिला त अब है नक्सा मात्रै हेरेको, पढेको चाहिँ थिइनँ। अनि तिमीहरूले त पढ्नु जान्दछौ, पढेर बुझ न भन्नुभयो। आ होस् न। अनि यो थोप्ला थोप्ला चाहिँ के को हो भन्दाखेरि चाहिँ यो थोप्ला थोप्ला चाहिँ वचन पसेको अरे भन्नुभयो। अनि यो किसिमको नक्साहरू छ, यो चाहिँ क्या हो भने यो चाहिँ हाम्रो आत्मामा हुन्छ अरे भन्नुभयो। अनि मैले धेरै विचार गरेँ साँच्चै नै है। अनि हामीलाई घरि रिस आउने, घरि एक प्रकारको त्यो निशा खाएपछि घमण्ड आउने, म जतिको कोही छैन भन्ने, मेरोमा जतिको पैसा छैन भन्ने है। अलिकति त्यो खाएको बेलामा चाहिँ आफू त कहाँ छ कहाँ छ, तर अरू अलिकति हुने खानेलाई पनि निच देख्ने, त्यो लतले त्यस्तो गराउँदो रहेछ।
हजुर।
त्यो लतले भन्दा पनि त्यो जुन मेरो श्रीमतीले मलाई त्यो नक्सा देखाउँदाखेरि अनि त्यो जब त्यो जुन कुरोहरू त्यो भित्र हाम्रोमा छ तबसम्म तिमीलाई छोड्दैन। कुनै कुरो त्याग्छु भन्छौ तर त्याग्नै सक्दैन। अनि मैले गरेको कुन यो जुन प्रार्थना गर्दैछु त्यो प्रार्थनाले चाहिँ छुटकारा हुन्छ भन्छ, तिमीले विश्वास गर्दैनौ भन्नुहुन्थ्यो। अनि मैले अझै पनि कहिले कहिले म भन्ने गर्छु ठाउँ ठाउँमा, मैले चाहिँ बस्नेमा टेबल र उड्नेमा हावाजहाज बाइक चाहिँ सब खाएको छु भन्ने गर्छु। अनि कतिजना हाँस्छ, अनि कतिले चाहिँ अझै पनि भन्छ है। अनि त्यहाँदेखि त्यो जब पनि मैले त्यो ठुलो विश्वास चाहिँ कहाँबाट लाग्यो भनेदेखि तिमीले ठुलो कुरो यो नक्सा हेर, अनि बाइबल दिनुभएको थियो मलाई सित्तैमा, माथिबाटै दिनुभएको थियो। अनि भाइले त पढ्नु जान्दो रहेछ, बाइबल पनि पढ्नुपर्छ, त्यो बाइबल नपढी चर्च आयो गयो भने मात्रै चाहिँ विश्वास पस्दैन भन्नु भाइलाई। अनि बाइबल पढेर प्रार्थना गर्नु अनि मात्रै बिस्तारै बिस्तारै विश्वास पस्छ भन्नुभएको छ।
ओके, भीमज्यू, तपाईँको श्रीमतीले एउटा ट्र्याक्स लिएर आउनुभएको कुरो तपाईँले बताउनु भयो है, त्यो मानव हृदय भन्ने ट्र्याक्स होइन, त्यो भित्र चाहिँ घिनलाग्दो कुरोहरू अनि जहाँनिर चाहिँ यीशुको प्रवेश भएको छैन त्यो हृदय चाहिँ दुखी हृदय, त्यो हृदय चाहिँ चिन्ताले भरेको हृदय, त्यो हृदय चाहिँ समस्याले भरेको हृदय।
हजुर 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 हजुर
अनि जब पनि यीशुको प्रवेश भएको छ अनि त्यो हृदयमा चाहिँ शान्ति, आनन्द, छुटकारा भन्ने कुरोहरू पाएको ट्र्याक जब तपाईँले पाउनुभयो त्यहाँदेखि चाहिँ बिस्तारो तपाईँको जीवनमा परिवर्तन भएको है।
हजुर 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 हजुर
अनि अहिले जीवनमा आएर तपाईँले त्यो दिनहरूलाई सोच्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर। अहिले अब सोच्दाखेरि त अब त्यो जीवनमा कसैले मलाई याद गर्दैन, निन्दा खोजी गर्थ्यो भनेदेखि त अहिले म है मैले विशेष गरी चाहिँ मैले हाम्रो इमानुएल मण्डलीको बाउहरूसँग हिँडेकोदेखि चाहिँ विशेष गरी मैले धेरै कुराहरू सिक्न सकेँ, बुझ्न सकेँ, धेरै मानिसहरूसँग चिनाजाना भयो अनि धेरैसँग मेरो है यसरी आदान प्रदान हुन सके। अनि त्यसरी नै मलाई गहिराइमा र बाइबलको पाठहरूमा मैले खोज्दै लाँदा है धेरै कुराहरू पाएँ है।
हजुर।
हामीले कति कुरा मैले कस्तो सोच्थेँ भनेदेखिको माथि चर्च जाँदाखेरि सबै कुरा तिमीहरूलाई थपिने छ भन्नुहुन्थ्यो। अनि कतिवटा वचनले मलाई लाग्थ्यो वास्तवमा चाहिँ पुलपिटबाट चाहिँ जसले पनि हेरिरह्यो भने चाहिँ मलाई हेरेको मलाई हेरेको देख्दो रहेछ। तर त्यति बेला वचनले जहिले पनि मलाई लाग्थ्यो। अनि मैले घरमा गएर क्या पास्टर बाउहरूले एल्डर बाउहरूले त मलाई हेरेर भन्छ, मलाई भनेको भनेर मैले भने वचनले अन्त भन्छ त पहिल्यै प्रार्थना गर्नु भन्दा पहिला भनेको तिमीले बुझ्दैनौ र वचन दुई धारे तरवार काटछाट गर्छ भनेर सुन्नेलाई भन्छ त, तिमीलाई मात्रै भनेको भने। अनि जो चाहिँ त्यस्तो हुन्छ त्यसलाई लाग्छ वचन भन्नुहुन्थ्यो मेरो श्रीमतीले।
यहाँनिर यसरी भन्दा हुन्छ भीमज्यू, जब पनि कुनै परमेश्वरको दासले वचनलाई प्रचार गर्नुहुन्थ्यो है, अनि उहाँको पवित्र आत्माको शक्तिमा उहाँले बोल्नुभएको वचन चाहिँ तपाईँको हृदयमा लाग्थ्यो।
हजुर हजुर
अनि यसलाई यसरी बुझ्यो भने कसो होला, जब पनि त्यो वचनले तपाईँको हृदयमा लाग्दाखेरि चाहिँ तपाईँको त्यो पुरानो जीवनबाट चाहिँ छुटकारा हुने कामहरू हुँदै गयो है, त्यो लतहरूबाट तपाईँले छुटकारा पाउँदै जानुभयो।
हजुर हजुर हजुर।
तपाईँले करिब कति वर्षसम्म यो लतमा डुब्नुभयो?
म लतमा त झन्डै तपाईँको पहिला सुरु पिएको त मैले झन्डै झन्डै 18-19 वर्षदेखि होला मैले पिएँ, झन्डै तपाईँको 32-33 वर्षसम्म।
हजुर, 32-33 वर्ष तपाईँ यो लतमा डुब्नुभयो है।
हजुर हजुर।
अनि त्यो भनौँ न अन्धकारले तपाईँलाई पक्रेको थियो, छोडिनु सकेको थिएन।
अन्धकारले। हजुर
जब येशूले तपाईँको जीवनमा काम गर्न थाल्नुभयो, त्यो 32-33 वर्षको लतलाई तपाईँले एकैतालमा छोड्नुभयो।
हजुर हजुर।
अनि यो शक्ति चाहिँ तपाईँलाई कहिले दिनुभयो?
मलाई यो शक्ति चाहिँ जब पनि मेरो श्रीमतीले उपवास राख्नुभयो एक समय घरमा, अनि मैले सबै कुराबाट छुटकारा पाएँ। यो जुन लत मेन कुरो चाहिँ यो पिउने पदार्थ थियो। अनि मैले सिगरेट बेडी पान सुपारी सबै कुरै खान्थेँ। अनि सबै कुरो नै मलाई श्रीमतीले भन्यो, यो कुरो सबैबाट चाहिँ तिमीले पनि साँचोसितले उपवास बस्नुपर्छ अनि यो चाहिँ छुटकारा पाउँछौ भन्नुभयो। अनि मैले साँचो तरिकाले साँच्चै नै परमेश्वरमा राखेँ, धेरैवटा वचनहरू पनि अलिअलि पढ्नु गर्थेँ। अनि त्यसरी मैले प्रार्थना गरेर चाहिँ छोड्दाखेरि चाहिँ मैले साँच्चै नै यो मेन कुरो चाहिँ मैले छोड्नु सकेँ।
छोड्न सक्नुभयो है।
हजुर
जब चाहिँ तपाईँले साँचो रूपमा प्रभुलाई बोलाउनु भयो आफ्नो हृदयमा, तपाईँले जब साँचो रूपमा प्रभुलाई टेस्ट गर्नुभयो, चाख्नुभयो, त्यति बेला चाहिँ तपाईँलाई यो लतबाट छुटकारा भयो है।
हजुर हजुर, चाख्ने छुटकारा
दर्शकबिन, उहाँले भन्नुहुँदैछ कि उहाँले सायद तपाईँले पहिला पनि यसलाई छोड्ने ट्राई त गर्नुभएको हो, तर तपाईँ सक्सेस हुनु भएन है।
गरेको पहिला। हजुर
तर जब चाहिँ येशूले तपाईँको जीवनमा प्रवेश गर्नुभयो, तपाईँले उहाँलाई साँचो रूपमा आफ्नो हृदयमा निम्ताउनु भयो, 33 वर्षसम्मको यो पिउने आदतबाट तपाईँलाई छुटकारा दिनुभयो।
हजुर हजुर हजुर
दर्शकबिन, आज तपाईँ पनि यस्तै आदतमा हुनुहुन्छ भनेदेखिलाई तपाईँले पनि एकचोटि येशूलाई टेस्ट गरेर हेर्नुहोस्, उहाँलाई चाखेर हेर्नुहोस्। तपाईँलाई पनि परमेश्वरले जसरी भीम छेत्रीज्यूलाई 33 वर्षको यो लतबाट छुटकारा दिन सक्नुहुन्छ भने तपाईँलाई पनि उहाँले छुटकारा दिन सक्नुहुन्छ। तपाईँले एकचोटि चाखेर उहाँलाई एकचोटि आफ्नो हृदयमा निम्ताएर हेर्नुहोस्। तपाईँको अन्धकारको जीवनलाई, अशान्तिको जीवनलाई, बेवास्ताको जीवनलाई चाहिँ प्रभुले नयाँ जीवनमा परिवर्तन गर्नुहुनेछ, होइन भीमज्यू?
हजुर हजुर
जसरी तपाईँको जीवनमा गर्नुभयो। त भीमज्यू, पहिला तपाईँले भन्नुहुँदै थियो कि तपाईँलाई मान्छेहरू भेट्ने बित्तिकै भाग्ने गर्थे, तपाईँको गाउँमा इज्जत थिएन।
हजुर
जब तपाईँको हृदयमा येशूको प्रवेश भयो, जब त्यो साँचो वचनको प्रवेश भयो, जब तपाईँको जीवनमा परमेश्वरले त्यो अन्धकारको जीवनलाई निकाल्नुभयो, अनि त्यति बेलाको भीम छेत्रीलाई जुन प्रकारले मानिसहरूले हेर्ने गर्थे समाजमा, अहिलेको भीम छेत्रीलाई कस्तो प्रकारले हेर्छ?
हजुर हजुर। अहिले अब त्यो समयको र अहिलेकोमा चाहिँ आकाश र पातालको फरक भेट्छु म आफैले। मलाई गर्व लाग्छ, किनभने त्यो समयको मेरो अहिले त्यो कतिजना त त्यो जुन मैले पिउने ठाउँको दोकानेहरूले पनि कोही ठाउँ मेरो भान्जीहरू पर्छ, कोही ठाउँ मेरै दाजुभाइहरू पर्छ। यसले मलाई के अरे दिनमा छोराछोरीहरूलाई 10 खेपसम्म कितली बोकाएर पठाउँथ्यो। अहिले हेर यो ठिक छ। अनि एकजना एउटा भान्जीले भन्छ, मामा त जब पनि आएर माग्थ्यो अनि बेन्चीमा हल्लिने गरेर खानु पाएन भने उठ्थेन, अहिले हेर्नुहोस् भन्नुहुन्छ। अनि धेरै वरिपरिको छरछिमेकले अहिले पहिलाको भाइ र अहिलेको भाइमा धेरै अन्तर छ। सबैले भन्छ, हुन त सायद बा सरकारको हो है, अनि पहिलाको भाइ र अहिलेको सिधा छ भन्नुहुन्छ। हुन त यो सबै चाहिँ म आफै सिधा भएको होइन, परमेश्वरले नै मलाई सिधा गर्नुभएको है। जब पनि अहिले यदि म त्यो परमेश्वरलाई नपाएको भए, त्यो परमेश्वरलाई मैले पुज्नु नसकेको भए, मेरो श्रीमतीले मलाई के अरे नडोर्याएको भए सायद यति बेलासम्म म तितेपाती पलाउँथेँ। किनभने जाँडरक्सी खाने मान्छे धेरै आयु घटेकै देख्छु। किनभनेदेखि मेरो बाउ पनि 44 वर्षमा बित्नु भएको अरे।
44 वर्ष।
अनि मलाई धेरैले भन्ने गर्थे, कोही छोराहरू त बाउको उमेरमै मर्छ अरे भन्नुहुन्थ्यो। तर म अहिले 62 वर्ष पुगेँ है। मलाई कतिले भन्नुहुन्छ तिमी 62 वर्ष पुगेको छैनौ भन्नुहुन्छ, अनि मलाई खुसी लाग्छ। अहिले एउटा जब पनि मैले मेरो हृदय परिवर्तन गरेँ, मैले कतिले भन्नुहुन्छ तिमीहरूले धर्म परिवर्तन गरे भन्नुहुन्छ, तर वास्तवमा मैले आफूलाई गर्व लाग्छ। मैले हृदय परिवर्तन गरेको कारण म अहिले त्यो गाउँमा सबैले एक प्रकार मलाई राम्रै भन्छ, राम्रै बोलाउँछ है, राम्रो चिनाजाना गर्छु। अनि गाउँ छिमेकमा अहिले त्यही माथि त्यही कुरो भएर फेरि एउटा अहिले 2008 देखि यसो एउटा सानोतिनो मण्डलीलाई सुम्पिदिनु भएको छ देखभाल गर्ने। अनि त्यसले गर्दा पनि झन् सतर्क हुँदै सतर्क हुँदै लानु सिकाउनु भएको छ परमेश्वरले।
ओके भीमज्यू, तपाईँले अघि भन्नुभयो, बडो मजाको लाग्यो मलाई है। यदि येशूको प्रवेश तपाईँको जीवनमा नभएको भए, यदि तपाईँले उहाँलाई आफ्नो हृदयमा ननिम्ताउनु भए, यदि तपाईँले येशूको सत्यतालाई नजान्नु भएको भए चाहिँ तपाईँ पनि तितेपाती पलाइसक्थ्यो भनेर तपाईँले भन्नुभयो।
पलाइसक्नु भएन, हजुर,
बडो मजाको कुरो। दर्शकबिन, यो कुरोले चाहिँ यस्तो कुरो हामीले बुझ्यौँ कि यो कुरोले चाहिँ जति बेलासम्म जिउनु पर्ने हो त्यो आयुलाई पनि घटाएर लाँदो रहेछ भन्ने कुरो।
लानु
अनि कतिले त भन्छ, के भन्छ, यो चाहिँ एउटा बाना मात्र हो भन्छ, तर हामीलाई लाग्दैन यो बाना मात्रै हो भनेर, किनकि रक्सीले कहिले पनि बाना बनाएको हुँदैन।
है। यो के भन्छ, मान्छेलाई एउटा एक्सक्युजेस मात्र हो। तर दर्शकबिन, हामी यही कुरो भन्न चाहन्छौँ कि समयमा नै उहाँले येशूलाई विश्वास गर्नुभयो, समयमा नै उहाँले आफ्नो हृदयमा येशूलाई निम्त्याउनु भयो को कारणले गर्दाखेरि चाहिँ आज उहाँ 62 वर्षको उमेरमा हामीसँग बातचित गरिरहनु भएको छ। कुन जीवन लिएर? परिवर्तित जीवन लिएर, नयाँ भएको जीवन लिएर। आज यदि उहाँले प्रभुलाई समय छँदा नै अपनाउनु भएको भए, समय छँदा नै उहाँले आफ्नो हृदयमा उहाँलाई ननिम्ताउनु भएको भए चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो कि तितेपाती पलाइसक्थ्यो।
तितेपाती। हजुर
प्रभुलाई धन्यवाद होस्। आज तपाईँ 62 वर्षको उमेरमा हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, खुसी हुनुहुन्छ अनि प्रभुले तपाईँको जीवनमा दिएको परिवर्तन चाहिँ सबैलाई बताउनको लागि तपाईँ इच्छुक हुनुहुन्थ्यो र आज तपाईँले बताइ पनि रहनु भएको छ है।
हजुर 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 हजुर
भीमज्यू, त तपाईँ हामीले सुनेअनुसार है तपाईँ एउटा मण्डलीको एल्डर बाबु हुनुहुन्छ अहिले। त्यो भीम छेत्री कसरी वास्ता नगर्ने भीम छेत्री, अनि आफैले पनि अरूको वास्ता नगर्ने भीम छेत्री, अरूको त के कुरा गर्नु, परिवारको पनि वास्ता नगर्ने भीम छेत्री आज चाहिँ एउटा मण्डलीको अगुवा हुनुहुन्छ।
हजुर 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 हजुर।
यसको श्रेय कसलाई दिनुहुन्छ?
यसको सहयोग चाहिँ म परमेश्वरलाई
परमेश्वरलाई दिनुहुन्छ। उहाँले तपाईँलाई दिनुभएको नयाँ जीवन है परमेश्वरलाई दिनुहुन्छ।
नयाँ जीवन।
त भीम छेत्रीज्यू, हामी यो जीवन परिवर्तन कार्यक्रमको अन्ततिर आइरहेका छौँ।
हजुर
आज तपाईँले जुन प्रकारले आफ्नो जीवनको सम्पूर्ण कुरालाई खुलस्त रूपमा राखिदिनु भयो है, अनि मानिसहरूले बुझ्यो हामी आशा गर्छौँ।
हजुर
अनि धेरै मानिसको लागि उहाँले भन्नुभएको एक एकवटा कुरो चाहिँ आशिष भएको छ भन्ने कुरा हामी विश्वास गर्छौँ। अनि उहाँले जुन अन्धकारमय जीवन जिरहनु भएको थियो त्योबाट चाहिँ प्रभुले मात्रै छुटकारा दिनुभयो भन्ने कुरा तपाईँले जस्तो प्रकारले राखिदिनु भयो, हामी आशा गर्छौँ, हामी यही प्रार्थना गर्छौँ कि हाम्रो पहाडवासीमा धेरै व्यक्तिहरू यस्तो समस्या भएर गइरहेको छ, उनीहरूको लागि पनि आजको यस कार्यक्रम चाहिँ छुटकाराको कार्यक्रम होस् र भएको छ भन्ने हामी विश्वास पनि गर्छौँ।
हजुर
भीम छेत्रीज्यू, हामी कार्यक्रमको अन्तमा आइरहेका छौँ है।
हजुर
तपाईँको जीवनको अनुभव, अहिलेसम्मको जीवनको अनुभव, तितो मिठो अनुभवबाट तपाईँले हाम्रो दर्शकवृन्दलाई के सन्देश दिन चाहनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ?
हजुर हजुर। म जति पनि है अहिले यस टेलिभिजनमा हेरिरहनु भएको दर्शकवृन्दहरूलाई म भन्न चाहन्छु, मेरो जीवन पहिला सुनिहाल्नुभयो र बिचमा आएर कहाँ पुगेँ र अहिले म कहाँ पुगेको छु। र तपाईँहरू पनि यदि यीशु ख्रीष्टलाई चाहिँ साँचो प्रस्ताव गरेर उहाँमा जिउनु भयो भने तपाईँहरूलाई पनि यसरी नै परिवर्तन गराउनुहुन्छ, साथै नयाँ जीवन पाउनुहुन्छ। अनि के भन्छु भने धेरै गाउँको मानिसहरूलाई पनि तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ र परमेश्वरमा बाहेक अरू कोहीद्वारा चाहिँ छुटकारा चाहिँ पाउन सक्नुहुन्न। किनभनेदेखि म एउटा लतमा डुबेको मान्छे हो र त्यही लतमा बसिरहेको भएदेखि सायद आज म यसरी तपाईँहरूको समक्ष यसरी म यो जीवन गवाईहरू लिएर परिवर्तन कार्यक्रममा सहभागी हुन सक्थिनँ होला। तर आज यही भीम छेत्री गोर्खा बस्तीमा तपाईँहरूले देख्नु भएको भीम छेत्री त्यही ठाउँमा बसेर, त्यही ठाउँमा रहेर अनि आज त्यही ठाउँको एउटा बिरिया चर्चको एउटा अगुवाजन भएको कारण मेरो मण्डलीलाई, मेरो शाखा प्रशाखाको मण्डलीहरूलाई, गाउँ छिमेकी इष्टमित्रहरूले जतिले पनि आज यस टेलिभिजनबाट हेरिरहनु भएको छ भने पनि यीशु बाहेक चाहिँ अनन्त जीवन कहीँ पनि छैन। र तपाईँहरूले आजै समय हुँदा तपाईँहरूले अपनाउनुहोस् र नयाँ जीवन जिउन सक्नुहुन्छ। र आज मैले यति समयसम्म भाग लिन सकेँ, हाम्रो पास्टर बाउसँग यसरी वार्ता गर्न सकेँ र हाम्रो सम्पूर्ण समय फेरि पनि यतिमा राख्दछु।
हुन्छ भीम छेत्रीज्यू, तपाईँले आफ्नो जीवनबाट है जुन अनुभव बटुल्नु भएको थियो त्यो अनुभवहरू हामीबाट आज हामीले सुन्न सक्यौँ है, तपाईँबाट हामीले सुन्न सक्यौँ।
हजुर हजुर
हामी परमेश्वरलाई धन्यवाद भन्छौँ तपाईँको जीवनको लागि। अनि आउनेवाला दिनमा अझै तपाईँ अरूहरूको लागि पनि आशिषको कारण बन्दै जानुहोस्। अनि तपाईँले जुन छुटकारा प्रभुबाट पाउनुभएको छ यो छुटकारा चाहिँ धेरैको लागि पनि आज तपाईँद्वारा भएको होस् भन्ने हाम्रो प्रार्थना छ।
हजुर,
तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा अनि अहिले तपाईँले गरिरहनुभएको सेवाकाईमा परमेश्वरले धेरै आशिष दिउन् भन्ने हामी कामना राख्दछौँ। साथै तपाईँ आज यस जीवन परिवर्तन कार्यक्रममा आएर आफ्नो जीवनमा परमेश्वरले गर्नुभएको कार्यलाई बताउनु भएको लागि पनि हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आज तपाईँ यस कार्यक्रममा आइदिनु भयो, हामीलाई जुन तपाईँको व्यस्त समय दिनुभयो, यसको लागि पनि हामी तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद। जय मसीह।
दर्शकबिन, आज हामीले भीम छेत्रीज्यूको जीवनबाट जुन छुटकाराको कुराहरू हामीले सुन्यौँ, उहाँको जीवनको स्तर कुन जग्गामा थियो र जब प्रभुको प्रवेश उहाँको जीवनमा भयो, जब सत्य वचनले उहाँको जीवनमा कार्य गर्न थाल्यो, तब उहाँको स्तर कहाँनिर पुग्यो भन्ने कुरो उहाँको मुखबिन्दबाट हामीले सुन्यौँ। अनि यो कुरोहरू चाहिँ दर्शकबिन हामीले रटाएर भनेको कुरोहरू होइन, हामीले उहाँलाई सिकाएर यो भनेको कुरोहरू होइन, यो चाहिँ सत्य कुरो हो। र यो सत्य कुरो चाहिँ आज उहाँले यस जीवन परिवर्तन कार्यक्रममा आएर आफ्नै मुखबाट भन्नुभएको छ। त्यसर्थ दर्शकबिन, आज तपाईँ पनि कुनै कुरोबाट छुटकारा चाहन हुन्छ भनेदेखिलाई, कुनै कुरोबाट तपाईँ छुटकाराको चाहना गर्दै हुनुहुन्छ भनेदेखिलाई आज येशूले तपाईँलाई त्यो कुरोबाट छुटकारा दिन सक्नुहुन्छ। र दर्शकबिन, आज हामीले यो श्रृङ्खलामा जुन प्रकारको कुराहरू सुन्यौँ भीम छेत्रीज्यूबाट कि उहाँको जीवन चाहिँ कुन प्रकारले उहाँले जिउनुहुन्थ्यो, कस्तो प्रकारले उहाँले आफ्नो जीवनलाई बिस्तारै बिस्तारै नष्ट गरिरहनु भएको थियो, 32-33 वर्षसम्मको उहाँको पिउने जीवन, उहाँको लतले भरिएको जीवनमा जसरी येशूले कार्य गर्नुभयो अनि आज उहाँ एउटा स्वस्थ व्यक्ति भएर 62 वर्षको उमेरमा उहाँ हुनुहुन्छ। अनि उहाँले भनिरहनु भएको थियो कि मेरो जीवन चाहिँ यदि येशूको प्रवेश नभएको भए चाहिँ आज नष्ट भइसक्ने, तर येशूले उहाँलाई अहिलेसम्मको जीवन दिनुभएको छ, जुन जीवन चाहिँ परिवर्तनको जीवन छ। दर्शकबिन, हामी देखेको कुरो, सुनेको कुरो अनि हामीले वरिपरिबाट महसुस गरेको कुरो यही छ कि हाम्रो यस पहाडमा चाहिँ धेरै परिवारहरू अशान्तिमा छ, जसको कारण चाहिँ यो लतको कारणले गर्दाखेरि, विभिन्न प्रकारको आनी बानीको कारणले गर्दाखेरि, पिउने कुराहरूको कारणले गर्दाखेरि धेरै परिवारहरू अशान्तिमा छ। अनि आज यस्तै अशान्तिमा भएको परिवारलाई चाहिँ भीम छेत्रीज्यूको गवाईले, भीम छेत्रीज्यूको जीवनमा परमेश्वरले दिनुभएको परिवर्तनको कुराले चाहिँ केही न केही कार्य गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। र अब दर्शकबिन, म तपाईँहरूको समक्षमा छोटो प्रार्थना गर्न लागेको छु। यदि आज जसरी भीम छेत्रीज्यूलाई प्रभुले परिवर्तन दिनुभयो, त्यही प्रभुलाई म प्रार्थना गर्न लागेको छु कि आज तपाईँको जीवनमा पनि यो परिवर्तन, यो छुटकारा चाहिन्छ भनेदेखिलाई तपाईँले पनि मसँगै आफ्नो शिरलाई निहुराइकन प्रार्थना गर्न सक्नुहुनेछ। येशूले कुनै कुरो चाहनु हुँदैन, कुनै कुरो तपाईँसँग उहाँले डिमान्ड गर्नु हुँदैन, तर तपाईँको विश्वास मात्र उहाँले हेर्नुहुन्छ। आउनुहोस्, म यस घडी तपाईँहरूको लागि प्रार्थना गर्नेछु। यीशु तपाईँ जिउँदो हुनुहुन्छ। भीम छेत्रीजीको जीवनमा तपाईँले जुन परिवर्तन दिनुभयो, भीम छेत्री जीवनलाई, उहाँको जीवनलाई जुन प्रकारले तपाईँले छुटकारा दिनुभयो अनि सबै नराम्रो कुरोहरूबाट तपाईँले उहाँलाई एउटा असल जीवनमा परिवर्तन गरिदिनु भयो। उहाँको त्यो जीवन थियो जुन जीवन चाहिँ प्रभु आज कसैको वास्ता गर्ने थिएन, तर आज प्रभु तपाईँले उहाँलाई धेरैको वास्ता गर्ने व्यक्ति बनाउनु भएको छ, एउटा अगुवाजन बनाउनु भएको छ। अनि प्रभु यो नष्ट भएर जाने जीवनलाई चाहिँ उहाँले प्रभु तपाईँलाई समयमा विश्वास गरेको कारणले गर्दा तपाईँले परिवर्तन दिनुभयो। आज यस्तो धेरै समस्यामा भएको व्यक्तिहरू होला, धेरै भीम छेत्री जस्तै जिउने व्यक्तिहरू होला जो चाहिँ लतको आदतमा डुबेको छ, घिनलाग्दो आदतहरूमा डुबेको छ, परिवारमा अशान्ति छ, परिवारमा समस्या छ। यस्तो व्यक्तिहरूको लागि, यस्तो परिवारको लागि येशू म तपाईँसँग बिन्ती गर्छु, तपाईँले छुटकारा दिनुहोस्। यस्तो परिवारको लागि म प्रार्थना गर्छु जो चाहिँ समस्यामा डुबेको छ, त्यो परिवारमा प्रभु तपाईँको कहिले नष्ट नहुने शान्ति तपाईँले दिनुहोस् भनिकन म बिन्ती गर्छु। तपाईँको वचनले भनेको छ, टेस्ट एन्ड सी। प्रभु आज हाम्रो हरेक पहाडवासी जो परिवारभरमा समस्या भएर गइरहेको छ, व्यक्तिको जीवनमा समस्याहरू भएर गइरहेको छ, प्रभु उनीहरूले तपाईँलाई चाख्ने त्यो मन दिनुहोस्, ताकि तपाईँमा मात्रै साँचो छुटकारा छ भन्ने कुरा चाहिँ उनीहरूले बुझ्न सकोस्। धन्यवाद प्रभु, आजको यो कार्यक्रममा जुन तपाईँको छुटकाराको कुरा हामीले सुन्न सक्यौँ, जुन तपाईँको असल कार्य हामीले सुन्न सक्यौँ, उहाँको जीवनमा हामीले देख्न सक्यौँ, आज हरेक समस्यामा भएको परिवारलाई यो छुटकारा तपाईँले दिनुहुन्छ भन्ने विश्वासको साथ अनि प्रभु तपाईँको सुरक्षा, तपाईँको कृपा यस दार्जिलिङ भेगमा हामी बोल्दै बिन्ती माग्छु माया गर्ने येशूको नाउँमा, आमेन। दर्शकवृन्द, जसरी भीम छेत्रीज्यूले इच्छा गर्नुभएको थियो कि उहाँले चाहिँ यस कार्यक्रममा आएर उहाँको जीवनमा परमेश्वरले गर्नुभएको कार्य चाहिँ धेरै माझमा सुनाउने। आज तपाईँहरू यस्तो कोही हुनुहुन्छ जसको जीवनमा पनि परमेश्वरले अचम्मको काम गर्नुभएको छ, कुनै कुरोले दिन नसक्ने छुटकारा दिनुभएको छ भनेदेखिलाई तपाईँहरूले पनि हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। अनि यस कार्यक्रममा आइकन तपाईँले पनि परमेश्वरले दिनुभएको छुटकारा धेरैको लागि तपाईँले बताउन सक्नुहुनेछ। परमेश्वरको महानताको बारेमा तपाईँले अरूहरूलाई पनि भन्न सक्नुहुनेछ। हामीसँग तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यदि कसैलाई प्रार्थनाको खाँचो छ भनेदेखिलाई हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। म तपाईँहरूलाई जुन नम्बर दिन लागेको छु यो नम्बरमा तपाईँहरूले हामीसँग सोझै सम्पर्क गर्न सक्नुहुनेछ। त्यति मात्र होइन, तपाईँले एसएमएसद्वारा पनि हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुनेछ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। र यसगरी म तपाईँहरूलाई नम्बर दिन लागेको छु 97359930 8016678 197 8927493264। यी नम्बरहरूमा तपाईँहरूले हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। र दर्शकवृन्द, आज हामीले जुन व्यक्तिसँग कुराकानी गर्यौं अनि परमेश्वरले दिनुभएको छुटकारा कति मिठो छ अनि यही छुटकारा चाहिँ हजुरहरूलाई पनि परमेश्वरले दिनुहुनेछ भन्ने आशाको साथ हामी आजको यस जीवन परिवर्तनको कार्यक्रमलाई यहाँनिर समाप्त गर्न लागेका छौँ। त्योभन्दा अघि हामी तपाईँहरूलाई बिन्ती गर्न चाहन्छौँ कि तपाईँहरूले यस जीवन परिवर्तन कार्यक्रम हेरिरहनु भएको छ भनेदेखिलाई तपाईँहरूले हामीलाई यसको प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। ती दिएको नम्बरहरूमा नै तपाईँहरूले हामीलाई एसएमएसद्वारा पनि प्रतिक्रिया दिन चाहनुभयो भने तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि अझै यस कार्यक्रमलाई कुन प्रकारले गर्नुपर्ने हो यसको सरसल्लाह पनि हामी तपाईँहरूसँग चाहँदै आजको कार्यक्रमबाट हामी बिदा लिनेछौँ। फेरि पनि हामी अर्को श्रृङ्खलामा भेट हुने बाचाको साथ। जय मसीह।